तपाईले खोजेको भिडियो पारस र हिमानीका छोराछोरीको परिचय। यो भिडियो माग गर्ने आनन्द नेपाल च्यानलका दर्शकहरू प्रकाश कुँवर, आस्तिन महतोले पूर्णिका, हृदयेन्द्र र कृतिकाको बारेमा चर्चा गर्न अनुरोध गर्नुभएको थियो। त्यस्तै लियो रेक्स अनि किस्मत पाण्डेले पनि पारस र हिमानीका सन्तानहरूको बारेमा चर्चा गर्न अनुरोध गर्नुभएको थियो। पूर्व युवराज पारस र पूर्व युवराज्ञी हिमानीका तीनजना छोराछोरी छन्। जेठी छोरी पूर्णिका शाहले आगामी डिसेम्बर 12 तारिकको दिन 19 वर्षको जन्मदिन मनाउँदैछिन् भने उनका भाइ हृदयेन्द्र शाहले गत जुलाई 30मा 17 वर्षको जन्मदिन मनाएका थिए। त्यस्तै गत अक्टोबर 16 तारिकको दिन पारस र हिमानीकी कान्छी छोरी कृतिका शाहले 16 वर्षको जन्मदिन मनाएकी छिन्। पूर्व युवराज पारस र पूर्व युवराज्ञी हिमानी शाहबीच सन् 2000 को जनवरीमा विवाह भएको थियो। उनीहरूको विवाह हुँदा पारस शाहजादा थिए। विवाह भएपछि हिमानी श्रीपाँच शाहजादी हिमानी शाह बनिन्। शाहजादी हिमानीले त्यही वर्षको अन्त्यमा पहिलो सन्तान एक छोरीलाई जन्म दिइन्, पूर्णिका शाह। पूर्णिका जन्मेको आधा वर्षपछि दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्रको वंश नै नाश भयो। राजा वीरेन्द्रका कोही पनि सन्तान जीवित नभएपछि पारसका पिता अर्थात् राजा वीरेन्द्रका भाइ ज्ञानेन्द्र शाह राजा बने। ज्ञानेन्द्र राजा बनेपछि पारसलाई युवराज नियुक्त गरियो। यसरी श्रीपाँच युवराज पारस वीर विक्रम शाहदेव राजा ज्ञानेन्द्रको शेषपछि नेपालका राजा बन्ने भए। तर त्यस बेलासम्म पारसको एक छोरी पूर्णिका मात्रै जन्मेकी थिइन्। पूर्णिका छोरी भएको हुनाले तत्कालीन राजदरबारको उत्तराधिकारी नियमअनुसार पूर्णिका रानी बन्न पाउने थिएनन्। त्यसैले सायद पारसलाई उत्तराधिकारी जन्माउने प्रेसर आयो होला। त्यसैले राजदरबार हत्याकाण्ड भएको 9 महिनापछि नै तत्कालीन श्रीपाँच युवराज्ञी हिमानी शाहले सन्तान जन्माइन्। संयोगले उनको छोरा नै जन्मिए। घटनाक्रमको विश्लेषण गर्दा पूर्व युवराज पारस र पूर्व युवराज्ञी हिमानीले आफ्नो दोस्रो सन्तान हतार हतारमा जन्माएको जस्तो देखिन्छ। पारस र हिमानी पुत्रको नाम राखियो हृदयेन्द्र शाह। त्यसको 1.5 वर्षपछि पारस र हिमानीको तेस्रो सन्तानको जन्म भयो कृतिका शाह। यसरी पारस र हिमानीका तीनजना छोराछोरीको जन्म भयो। अहिले सन् 2019मा पारस र हिमानीकी जेठी छोरी पूर्णिका शाह 18 वर्षकी भएकी छिन्। उनले थाइल्यान्डको युडब्ल्युसी अर्थात् युनाइटेड वर्ल्ड कलेजबाट आइबी +2 पढाइ सकेकी छिन्। उनको ग्रेजुएसन गत मे 2019मा भएको थियो। अहिले उनी स्नातक तहमा अध्ययन गर्दैछिन्। पूर्णिकाको ग्रेजुएसनमा पूर्व राजपरिवारका सबैजना थाइल्यान्ड पुग्दा पारस भने जान पाएका थिएनन्। लामो समय थाइल्यान्ड बस्दा पारसको त्यहाँ रेकर्ड राम्रो नभएको हुनाले उनी थाइल्यान्ड जान नपाउने बताइएको छ। सो ग्रेजुएसन समारोहमा पूर्व राजा ज्ञानेन्द्र, पूर्व रानी कोमल, पूर्व युवराज्ञी हिमानीका साथमा पूर्णिकाका भाइ हृदयेन्द्र र बहिनी कृतिका पनि थाइल्यान्ड पुगेका थिए। समाचार अनुसार बहिनी कृतिका पनि थाइल्यान्डमा नै पढ्न सुरु गरेकी छिन्। पूर्णिकाका भाइ हृदयेन्द्र शाहको जन्म 2002मा भएको थियो। उनी जन्मदा उनका हजुरबुवा ज्ञानेन्द्र नेपालका राजा थिए। त्यसैले उनलाई श्रीपाँच नवयुवराज भनेर सम्बोधन गरिन्थ्यो। देशमा पारसपछि राजा हुने पालो हृदयेन्द्रको थियो। तर सन् 2006मा पुरुष नै राजा हुने नेपालको कानून परिवर्तन गरेर छोरा भए पनि छोरी भए पनि जेठो सन्तानलाई राजा बनाउने कानून ड्राफ्ट गरेर पास हुने अवस्थामा पुगेको थियो। तर सो कानून पास हुनु अघि नै राजतन्त्रको अन्त्य भयो। राजतन्त्रको अन्त्य गर्नुभन्दा अघि नराम्रो छवि भएका पारसलाई राजा नबनाएर बेबी किङ भन्दै हृदयेन्द्रलाई राजा बनाउने बारेमा पनि चर्चा चलेको थियो। तर ती सबै चर्चा मात्रै भए। अन्त्यमा राजतन्त्र नै अन्त्य गरियो हृदयेन्द्र 6 वर्षको हुँदा। अहिले सन् 2019मा 17 वर्षका भएका हृदयेन्द्र शाह निर्मल निवासमा बस्छन्। हृदयेन्द्रले सुरुमा रुपिज इन्टरनेसनल स्कुलमा पढेका थिए। त्यस्तै पारस र हिमानीकी कान्छी छोरी कृतिका शाह पनि नारायणहिटी राजदरबारमा नै जन्मिएकी थिइन् सन् 2003मा।
11 वर्षअघि नेपालमा राजतन्त्र समाप्त नभएको भए पूर्णिका जेठी छोरी भएकै हुनाले नेपालको पहिलो महिला राष्ट्र प्रमुख हुने सम्भावना थियो। सन् 2008मा राजतन्त्र समाप्त हुनुभन्दा अगाडि राजा हुने लाइनमा रहेका पारसकी जेठी छोरी भए पनि राजकाज भने उनको भाइ हृदयेन्द्रको हातमा जाने प्रचलन रहेको थियो। सन् 2006मा पुरुषलाई प्राथमिकता दिने सो प्रचलनलाई अन्त्य गर्ने एक कानून बनाउन पहल गरिएको थियो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा बन्न लागेको सो कानून क्याबिनेटबाट पास भएर संसदमा पठाइएको थियो। राज परम्परामा लैङ्गिक विभेदलाई अन्त्य गर्ने सो कानूनले ज्ञानेन्द्रका जेठा सन्तान पारसलाई राजा हुन रोक्ने थिएन, किनकि उनी जेठो सन्तान थिए, बहिनी प्रेरणाभन्दा 6 वर्ष जेठा। तर उनीपछि राजगद्दी हृदयेन्द्रको सट्टा पूर्णिकाले प्राप्त गर्ने थिइन्। तर सो कानून पास हुनुभन्दा अगावै राजतन्त्र समाप्त भयो। सन् 2015मा जारी भएको नयाँ संविधानमा नेपाल गणतन्त्रात्मक देश हुने भनेर लेखिएपछि राजतन्त्र फर्किने सम्भावना सकिएको मानिन्छ। सन् 2008मा राजतन्त्रको अन्त्यसँगै पूर्व युवराज पारस सिङ्गापुर पुगेका थिए। त्यसको 2 हप्तापछि पूर्व युवराज्ञी हिमानी पनि आफ्ना 3 सन्तान लिएर सिङ्गापुर गएकी थिइन्। छोराछोरीलाई सिङ्गापुरमा नै पढाउने व्यवस्था गर्न लागि थियो, तर पारस र हिमानीको बीचमा दूरी बढ्नु र पारसले थाई प्रेमिका बनाएर बस्न थालेपछि हिमानी फर्केकी थिइन्। पारस लामो समय थाइल्यान्ड र सिङ्गापुर बसोबास गरेपछि सन् 2015को सुरुमा नेपाल फर्केका थिए। उनी नेपाल फर्केपछि उनीसँगै पूर्णिकालाई पनि सार्वजनिक रूपमा देख्न थालिएको हो। 2 वर्षअघि पूर्णिका शाह 16 वर्ष पुगेर सर्वसाधारणले जसरी सिडिओ कार्यालय गएर नेपालको नागरिकता लिँदा त्यसलाई नै पूर्व राजपरिवारका कुनै पनि सदस्यले आफै गएर नागरिकता लिएको पहिलो घटना भनेर समाचार प्रसारण गरिएको थियो। पूर्व राजा ज्ञानेन्द्रकी नातिनी पूर्व युवराज पारस पुत्री पूर्णिकाले नेपाली नागरिकताको प्रमाणपत्र लिएकी छिन्। राजतन्त्रको बेलामा राजपरिवारका सदस्यहरूले सहयोगी मार्फत नागरिकता लिने प्रचलन थियो। गणतन्त्र स्थापना भएपछि राजपरिवारका सदस्यले आम नागरिक जसरी नै जिल्ला प्रशासन कार्यालय पुगेर प्रक्रिया अनुसार नागरिकता लिएको यो नै पहिलो पटक हो। सानैमा राजतन्त्र समाप्त भएर सर्वसाधारण बनेका यी 3जना पूर्व राजपरिवारका सदस्यहरूको उज्जवल भविष्यको कामना छ। तपाईको कामना कमेन्टमा लेख्नुहोला। धन्यवाद। यो थियो तपाईले खोजेको भिडियो, पारस र हिमानीका छोराछोरीको परिचय। यस्तै तपाईले पनि कुनै भिडियो खोजिरहनु भएको छ भने कृपया कमेन्टमा भनिदिनुहोला। सामग्री उपलब्ध भएसम्म म ती भिडियो बनाउने प्रयास अवश्य पनि गर्नेछु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।